Guys, welcome to my channel. It's me Suhana Shrestha from Lalgarh. आज चाहिँ मैले यो भ्लग स्टार्ट गर्नुको मेन रिजन भनेको चाहिँ आज मेरो बहिनीको बेलविवाह छ। अनि बेलबिहा भनेको चाहिँ एउटा नेवार कल्चरको अथवा सबै कल्चरको हुन्छ होइन। यो चाहिँ नेवार कम्युनिटीमा चाहिँ बेलबिहा भनेर चाहिँ हाम्रो बच्चाहरू जस्तै कति 11, 9 होइन, अनि 7 यस्तै कति कति वर्षको हुन्छ। अनि तिनीहरूले चाहिँ बेलबिहा गर्नुपर्ने हुन्छ अनि गुफा पनि गर्नुपर्ने हुन्छ। नेवारी कल्चरमा चाहिँ गुफा पनि गर्नुपर्छ। ल, आजको भ्लग चाहिँ मैले त्यही कारण स्टार्ट गरेको हो। जाउँ अब त्यहाँनिर हाम्रो नानीको घर। नानीको नाम चाहिँ क्रिस्मा हो। अनि उसको चाहिँ आज बेलबिहा छ, अनि त्यसैले हामी त्यहाँ जान लागेको। हामी चाहिँ त्यहाँ जाने, अनि तपाईँहरूलाई देखाइहाल्छु म के के हुन्छ भनेर। चाहिँ मेरो मम्मी चाहिँ छुट्टी हाल्दै हुन्छ, अनि हामी चाहिँ जाँदैछौँ। त्यो चाहिँ अब लालगढ, म तपाईँहरूलाई देखाइहाल्छु हामी कहाँ जाँदैछौँ भनेर। Let's see guys where I'm going. Newar हो, नेवार, हामीहरू नेवार हो। हामी चाहिँ कहाँ जान लागेको भनेर म तपाईँलाई देखाइहाल्छु। We are going there. Okay guys, let's see. त्यो चाहिँ लालगढ गाउँ हो। म चाहिँ मेरो घर चाहिँ लालगढ हो होइन। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। ओके, यहाँ चाहिँ नमस्ते।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ? कहिले आउनुभएको?
भर्खर नै आएको।
ए, ठिक छ नि सबै?
ड्याङ्ग्री भइसकेपछि अब त।
गर्दै हो कि यहाँ चाहिँ दोकान पनि छ। अनि हामी चाहिँ यहाँनिर यो अनि यतातिर यहाँ जस्तो राम्रो छ। तर आन्टी हेलो भन्दिनँ? तारा आन्टी होइन, ठुलो मम्मी। Keep silent. Okay, यहाँनिर चाहिँ नानीको बेलबिहा हुन लागेको छ होइन। अनि यहाँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अहिले यहाँनिर जग्गामा सबै कुरा म देखाइहाल्छु। नानी कहाँ चाहिँ म हेर्छु। त्यसै गाइज, बाजेहरू पनि छ होइन। नमस्ते, नमस्ते। हाई बाजे।
Hi
hello, hello आमा, नमस्ते। हाई। यहाँ चाहिँ म नानीलाई खोज्दैछु, जो चाहिँ बेहुली। हेलो। यहाँनिर चाहिँ के छ अनि? ठिक छ? बेहुलीको हालखबर कस्तो छ? हिँड्न।
बेहुली चिटिक्क भइसक्यो।
बेहुली त यहाँ चिटिक्क परेर आइसकेछ। यता चाहिँ बेहुलीको मामा हुनुहुन्छ। यसरी देखेन अलिकता। हेलो भन्नु न। हेलो। म चाहिँ हेलो, हेलो सबैजनालाई। के छ बेहुली हालखबर? Are you excited? Why? I don't know. Okay. अब कति दिन बस्नुपर्छ गुफाभित्र?
हजुर,
12 दिन। 12 दिन अब एक्लै बस्ने कि बाहिर पनि निक्लिन पाउँदैन है?
राति एकैचोटि।
राति एकैचोटि हो। यहाँनिर बेहुलीको मम्मी हुनुहुन्छ।
त्यो डुबा त्यसरी।
होइन, यहाँ फिजाउनु खोजेको क्या टपरीमा।
ए, ल, ल।
हेर्छु भनेर लिएर आएको।
खै देखाउनु त।
म टपरीमा ल्याउँछु।
ए ल। नानीको दुईजना। ओ बेहुली, हजुर, बेहुलीको जग्गे हो यो है। गाइजहरू हेर्नु के के हुन्छ यहाँनिर। यो चाहिँ नेवार कल्चरमा हो। अब थाहा भएन अरूमा चाहिँ के यस्तो हुन्छ भनेर। जे छ देखाइरहेको छु। खा खा खा, ओइ ओइ, गौत खाएको होइन यसले, उसले गौत खाएको अरे। स्या भन्छस्।
जा, हात धोएर आइज, हात र मुख कुल्ला गरेर आइज।
बेहुलीको आगमन फेरि आयो।
यसको लिपस्टिक पुसिने भयो फेरि।
अब मैले चाहिँ यहीँबाट भिडियो बनाउनु पर्ने हुन्छ है गाइस होइन। यो बेहुली हो। के के हुन्छ, कस्तो हुन्छ, अनि जस्ट लाइक अ रियल बिहे क्या, त्यस्तै लाग्छ यो त जब देख्दा त होइन। साँच्चीकै बिहे हो कि क्या हो, बेलसँग त बिहे हो। हाम्रो चाहिँ बेलसँग बिहे हुन्छ, बेल विवाह चाहिँ। अनि त्यसपछि गुफा हाल्छ, कसैले चाहिँ गुफा पनि हाल्न मिल्छ, कसैले चाहिँ हाल्दैन, त्यो चाहिँ अब फ्यामिलीको डिसाइडमा हुन्छ। नेवारहरूको चाहिँ गुफा पनि हाल्नुपर्ने हुन्छ एज अफ 9 होइन, अथवा 11, कति वर्ष हुन्छ नि, जब बेलबिहा गरेको हुन्छ तब गुफा हाल्दा चाहिँ राम्रो भन्छ। अब गुफामा चाहिँ 12 दिन जस्तो राख्छ, अनि त्यसपछि निकाल्छ, अनि सूर्यलाई देखाउँछ। अनि उसले चाहिँ अहिले घाम पनि हेर्न मिल्दैन, ऊ गुफाभित्र गएपछि भनेको एउटा कोठाभित्र सानो कोठामा उसलाई चाहिँ राख्नुपर्ने हुन्छ, सानोमा मतलब ठुलो। अब आफूलाई कति वर्षमा गुफा राख्छ भन्दाखेरि त्यही 11, 9, 7 होइन, एज अनुसार हुन्छ। अनि ऊ चाहिँ उसको चाहिँ मेन्सुरेसन स्टार्ट हुनुभन्दा अगाडि उसलाई गुफा राखिसक्नुपर्ने हुन्छ। यो चाहिँ नेवार कल्चरमा पनि छ, अरूमा पनि छ होला है, I don't know, but हेर्दै जानु मेरो भ्लग होइन। म अलिअलि फनी पनि ल्याउने गर्छु, उसलाई हँसाउने पनि ट्राई गर्छु, किनभने धेरै टाइम लाग्छ नि त यहाँ, त्यही भएर। यता हेर त है, खोज्दै भयो। अब यहाँनिर जग्गे बनाएको छ, के गर्छ थाहा छैन, बाहुन बाजेले गर्नुहुन्छ होइन। मेरो भ्लगमा चाहिँ बोल्ने चाहिँ मैले सुनेको छैन भने चाहिँ sorry for that. So guys, के छ हालखबर तपाईँहरूको? म चाहिँ यहाँनिर यसो अल्छी लागेको, त्यही भएर तपाईँहरूसँग बोल्न आएको। सन्चै हुनुहुन्छ होला होइन? मेरो भ्लग हेर्दै गर्नु, के गर्छु, कस्तो लाग्छ। I'm shy camera, okay?
बसेर त्यो काम गर्नुपर्ने हुन्छ।
Mountain, he's going. I'm just going. She's here. Where is she? I don't know. She's here, and I'm coming here for her Belbia program. I don't know how to talk, but little bit. So, हेरिदिनु होला। म चाहिँ सेल्फी स्टिक युज गरिरहेको छु है गाइज। मेरो पनि बेलबिहा भएको थियो, तर म सानै थिएँ त्यतिखेर, मलाई केही नै थाहा नै थिएन। अहिले चाहिँ म त्यही हेर्न आएको त्यसको कस्तो हुँदो रहेछ भनेर। त्यस्तो धेरै मलाई चाहिँ थाहा छैन, त्यही पनि यहाँनिर उसलाई चाहिँ केही थाहै होइन, थाहा भएन। तर शान्ता दिदीले के गरिदिनु भएको हो?
मैले साडी मिलाइदिएको, तर यो मिलेको छैन।
तपाईँ न उलाउनु न साडी। त्यो सागर हो, सागर।
खै सिफ्टी दिन्छन् छैन अर्को।
खै थाहा छैन। जाऊ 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 छिटो। ओके है, अलिकता भएन क्या है, मलाई नि गाह्रो भइरहेको छ यहाँनिर भ्लग गर्नलाई। हेर्नु त यहाँ। यो चाहिँ यतापट्टिको चाहिँ दाई हो, अनि यतापट्टिको चाहिँ बहिनी हो।
बेहुली खै त बेहुला?
निला निला बसन्त ऋतु वल, जिगु मन अथे हे प्याखं हुल। निला निला बसन्त ऋतु वल, जिगु मन अथे हे प्याखं हुल। खक्वसिनं जितः हे हाय्‌का च्वंथें च्वं। खक्वसिनं जितः हे हाय्‌का च्वंथें च्वं।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
आमाको बारेमा एउटा गीत कम्पोज गरौँ न त।
आमा?
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, क्षमा।
सो हेलो गाइस, म फेरि आएँ होइन, तर म चाहिँ यहाँ घर जान लागेको कि त्यही भएर आएको हो। मलाई भोक लाग्यो अनि म चाहिँ खाना खान आएँ। त्यहाँनिर अलिक ब्रेक रहेछ, अलिकति केही छ, त्यसैले म चाहिँ घर आइसकेँ है।
अब यही ज्वाइँसँग पठाइदिने भनेको यसलाई त मैले के गर्नु? सबैको फेरि यही ज्वाइँ।
मेरो चाहिँ अर्को बहिनी हो।
तेरो त।
ए अँ, खै कसको हो क्यारे? ऊ थिएन क्यारे?
यही हो, यही हो। यही हो, यही हो। माइलाको झन् सानो।
मेरो बुढा पनि यही रहेछ त।
सबैको हो, लोग्ने कतिवटा छ। ए, चार पाँचवटा पाल्नुपर्छ यता।
मलाई पाल न यार।
यार। पैसा आउँछ, पाल्नु त परिहाल्यो नि।
मैले कति धेरै माया गरेको हेर्नु त मोटाएर।
आमा, मेरो पुर्की भान्जी के अरे भाउजू? भान्जु। यहीँबाट झिक्ने है। ए, त्यही यहीँबाट झिक्ने। तिनवटा छ, तिनवटा दिनुहुन्छ क्या? बोक्नु सक्दैन नन्दाले।
मोबाइल चार्ज भयो त?
यहाँ पनि लगाइदिन्छ होइन, यहाँहरू त, यहाँ लगाइदिनु।
अब चाहिँ कन्यादान गर्न लागेको छ। मैले मन्त्र हान्छु।
के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। अब तो ना होता है एक रोज इंतजार सोहनी, आज नहीं तो कल है, तुझको तो बस मेरी होनी रे। तैनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा, तैनू लेके मैं जावांगा।
सो गाइज, हामी चाहिँ होइन यहाँ मन्दिरमा आएको छौँ। अनि यहाँ चाहिँ बेलसँग चाहिँ विवाह गरेको हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ धागोहरू बाँध्नुपर्छ रुख रुखमा। अनि त्यसपछि के के हुन्छ हेर्दै जानु न, म तपाईँहरूलाई देखाइहाल्छु। यो चाहिँ हाम्रो मन्दिर मेन यतातिरको चाहिँ यो मन्दिरमा चाहिँ पूजा गर्नु।
हीरिए सेहरा बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। हीरिए सेहरा बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। अब तो ना होता है एक रोज इंतजार सोहनी, आज नहीं तो कल है, तुझको तो बस मेरी होनी रे। तैनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा, तैनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा।
यो मान्छेले मलाई अघिदेखि हेरेको है यता।
तू मेरे इश्क की है दास्तां।
यो बेहुलाले मलाई बिहे गर्दैछ यहाँनिर।
ओ जानिया।
लिक्क वया जितः धाल वं, लिक्क वया जितः धाल वं, छ हे जक यल हं। ल्वःमंके हे मफु हं। वइगु खँ न्यना सत्य जि ला मछासे च्वन। वइगु खँ न्यना सत्य जि ला मछासे च्वन। लिक्क वया जितः धाल वं, लिक्क वया जितः धाल वं, छ हे जक यल हं। ल्वःमंके हे मफु हं। वइगु खँ न्यना सत्य जि ला मछासे च्वन। वइगु खँ न्यना सत्य जि ला मछासे च्वन।
वइगु पह खना, सत्य जिला मछासे च्वन। लिक्क वया जितः धाल वं, लिक्क वया जितः धाल वं, छ हे जक यल हँ। लुमंके हे मफु हँ। वइगु खँ न्यना, सत्य जिला मछासे च्वन। वइगु खँ न्यना, सत्य जिला मछासे च्वन। वइगु खँ न्यना।
उठेर, उठेर। यता, यता, ए। उता, उता नफर्किनु, उता होइन। उता, यता फर्किनु, मतिर। यस्तो कोल्टे कोल्टे भएर लगाइदिउँ है।
सिन्दुर छोप्दिन राम्ररी। यो बहिनीलाई भोलि हात त उयो आकृति लाग्यो। नजर नजर तिम्रो।
गुडियालाई पनि।
ओ, बाजे भन्नु हुँदैन, बाजे भन्नुपर्छ। ए, अर्को बेहुली पनि छ क्या? गुडिया बेहुली छ त्यहाँनिर। देख्दिनँ त्यसले, उसले लगाइसक्यो। बेहुली रुँदैछ क्या हो?
बेहुली रोइसक्यो न, यहाँ देख न। नरौ छोरी, नरौ। ल, यहाँ तिम्रो लगाउन छोरीलाई हाल्नु।
बेहुलीलाई झन् लडेको अवस्था।
ल, तिम्रो।
बाइकमा लगेर उहाँसम्म।
ए, सजिलो।
अनि बरबेल बोकेर घुमाउनु पर्दैन त यार।
घुमाइदे दाइ हो।
घुमाए पनि हुन्छ, घुमाए पनि हुन्छ।
बेहुलालाई पनि घुमाउँछ होला है।
बेहुलाले कहिले घुमाउने? अर्को भाइ छैन।
ओइ साजन। ओइ, ओइ, निहुर न टाउको।
ना, भुतला।
रमाइलो भइरहेछ बिचरालाई। Arrange marriage.
कतिवटा?
फोटो खिच्ने त खिचिहाल्यो अहिले, कहाँ कहाँ खिच्नु?
म त खिच्न। ल, बेहुला जाऊ त त्यहाँनिर। बेहुली रुई है अब चाहिँ। खिच्ने त हो नि, साथी त हो नि। बेहुली यता हेर त कति राम्री देखेको, वाउ।
गाडीमा चढ्छु भन्छ कि क्या?
बेहुलीलाई।
बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। हीरिए सेहरा बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। अब तो ना होता है एक रोज इंतजार सोहनी, आज नहीं तो कल है तुझको तो बस मेरी होनी रे। तैनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा, तैनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा। कहते ज़माने से तू मेरे इश्क की है दास्तां। ओ जानिया कह
ठुलो बाबालाई मिस गरिरहेछौँ हामीहरू सबैजना, हो कि होइन? बाबालाई मिस गरेको छ कि छैन? हो, चाँडै आउनु भन।
हीरिए सेहरा बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। हीरिए सेहरा बाँध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो।
हेलो एभ्रिवान, यो भ्लगमा म पनि आएँ। के बोल्ने आएन मलाई त। हेलो एभ्रिवान, म पनि आएँ यो भ्लगमा।
म चाहिँ कहाँ गएँ?
हामी चाहिँ फेरि जाँदैछौँ। म चाहिँ भर्खर स्कुलबाट आएको।
के हो गाइजहरू, झ्याउ लागेको छैन मेरो भिडियो हेर्नलाई? झ्याउ लाग्यो के हो? हेर्नु न। सो गाइस, म चाहिँ फेरि होइन आएँ यहाँनिर। सबै सकि त सक्यो, बिहानको चाहिँ हेर्नुभयो होला, अहिले चाहिँ सकिसक्यो। लास्ट इन्डिङ पार्ट हो। बेलुका सकिसक्यो अनि यो चाहिँ थके लाग्यो।